हामीले सिसिएस स्कुलले सबै यो खुला प्रतियोगिताको रूपमा हामीले कैलाली र कञ्चनपुरका विद्यालयहरू जुनसुकै विद्यालय आए पनि हामीले राख्ने भनेर आयोजना गर्न गइरहेका थियौँ। तर ग्राउन्डको अभाव, प्राविधिकको समस्या र समय अभावका कारणले गर्दाखेरि अब प्याब्सन र सिसिएसले छुट्टा छुट्टै प्रतियोगिता आयोजना गर्न सम्भव देखिएन। त्यो भएको कारणले गर्दाखेरि प्याब्सनका साथीहरूसँग बसेर हामीले समन्वय गऱ्यौँ र प्याब्सनले यसलाई सेलेक्सन म्याचको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता आइलाग्यो र यो बालिका स्तरमा प्याब्सनले आयोजना गर्ने र प्रथम भएको टिमले जिल्ला प्रतियोगिता खेल्ने भन्ने एउटा त्यो फर्मेट आइसकेपछि हामी चाहिँ सिसिएस चाहिँ टाइटल स्पोन्सरको रूपमा हामी हुने भयौँ र आयोजक चाहिँ प्याब्सन हुने भयो। यो कुरामा हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेपछि यो प्रतियोगितालाई हामीले भव्य रूपमा आयोजना गर्ने र यसलाई आफ्नो प्रतिभा देखाउने र छनौट प्रतियोगिताका लागि चाहिँ हाम्रा विद्यालयका भाइ बहिनीहरूलाई एउटा अवसरको एउटा प्लेटफर्मको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने हामीलाई लागेर यसलाई आयोजक चाहिँ धनगढी प्याब्सन भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्म 24वटा टिमहरू सहभागी भइसकेका छन् र यो फर्मेट चेन्ज भइसकेपछि हामीले 5वटा विद्यालयको इन्ट्री हामीले फिर्ता गरेका छौँ। दुईटा विद्यालय कञ्चनपुरको, एउटा अत्तरिया र दुईटा सरकारी विद्यालयलाई हामीले राख्न सकेनौँ। यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ र किनभने यो प्याब्सनको नितान्त छनौट प्रतियोगिता भएको कारणले गर्दाखेरि हामीले त्यो राख्न सकेनौँ र यो नगर स्तरको पनि हुनुपर्ने र प्याब्सन विद्यालय यो चाहिँ बोर्डिङ स्कुलहरू पनि हुनुपर्ने भएको कारणले गर्दाखेरि हामी त्यो बाहेकका विद्यालयहरूलाई हामीले फिर्ता गराउनु पर्ने बाध्यता आइलाग्यो। यो अरू आगामी दिनमा हुने प्रतियोगिताहरूमा हामी उहाँहरूलाई प्राथमिकताका साथ सहभागी गराउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो प्रतियोगिताको प्रथम पुरस्कार राशि 50,000 र द्वितीय 25,000 हामीले तय गरेका छौँ र विभिन्न विधामा man of the match, man of the series, होइन, बेस्ट बलर, बेस्ट चाहिँ ब्याट्सम्यान, यी विभिन्न इभेन्टहरूमा हामीले पुरस्कार राशि तय गरेका छौँ। र यो छोटो समयमा प्याब्सनका साथीहरूको क्रियाशीलताका कारणले गर्दाखेरि भोलि 11 बजे फाप्ला क्रिकेट मैदानमा यो चाहिँ प्रतियोगिताको शुभारम्भ हुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यहाँहरू सबैलाई यदि पत्र प्राप्त नभएको खण्डमा पनि यहाँहरू सबैको उपस्थिति रहने कुरामा पनि म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई निमन्त्रणा पनि म गर्न चाहन्छु।